नमस्कार, म जीएन शर्मा। मैले यस अगाडिका भिडियोहरूमा पनि भनेको थिएँ, रासपा अब जिम्मेवार बन्नुपर्छ। रासपामा अझ ठुलो जिम्मेवारी आएको छ। रासपामा मत पनि आएको छ। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 मा जनताले रासपालाई विश्वास गरे, भरोसा गरे। जनतासँगका अपेक्षा, जनतासँग बोलेका बाचा, लेखिएका करारपत्रका शब्दहरूलाई पूरा गर्नका लागि अब रासपामा अझ ठुलो जिम्मेवारी थपिएको छ भनेर वास्तवमै करिब करिब केही मतले मात्रै दुई तिहाई नपुगेको रासपाको सरकार अब गठन हुँदैछ। हिजो रासपाका सांसदहरू कम थिए, ऊ प्रतिपक्षको रूपमा रहेको थियो भने अब रासपाको भारी बहुमत छ र ऊ सरकारको नेतृत्व गर्दैछ भने हिजोभन्दा आज उसमा ठुलो जिम्मेवारी थपिएको छ। जनताका अपेक्षा छन्, जनताका सपना छन्। हिजो निर्वाचनका समयमा आफूले बोलेका बोलीका सङ्कल्पहरू पनि रासपासँग छन् र मैले भनेको पनि थिएँ, अब रासपाले पुरानाहरूको अनुभवलाई साझा गर्नुपर्छ, पुराना राजनैतिक दलहरूले पनि रासपालाई सहयोग गर्नुपर्छ र रासपाले अब सहकार्यको एउटा मार्ग तय गरेर त्यो बाटोमा अगाडि बढ्नुपर्छ भनेर। वास्तवमै रासपा सभापति रवि लामिछानेको आजको मन्तव्य निकै नै जिम्मेवार र निकै नै गहकिलो पनि थियो। रासपाका सांसदहरूलाई पार्टीले दिइरहेको अभिमुखीकरण एउटा तालिम भनौँ कार्यक्रममा सम्बोधन गर्दै रासपाका सभापति रवि लामिछानेले निकै जिम्मेवारिताका साथ त्यहाँ निर्देशन पनि दिएका छन्। र हिजो निर्वाचन अघि र निर्वाचनका समयमा रवि लामिछाने प्रतिपक्षी भनौँ न अन्य पार्टी, विशेष गरेर पुराना पार्टीहरूप्रति जति आक्रामक थिए, उनको भाषण वास्तवमै आक्रमण भनौँ न शब्दको आक्रमणमा थियो। लगत्तै जब रासपाले भारी बहुमत पायो, रवि लामिछानेले त्यो हिजोको आक्रामकतालाई हिजैतिर बिसाएर शालीनतापूर्वक र जिम्मेवारिताका साथ आज रासपाका सांसदहरूलाई सम्बोधन गरेका थिए। उनले आफ्नो सम्बोधनमा पुराना राजनैतिक दलहरूको योगदानलाई पनि धन्यवाद दिए र उनीहरूले लेखेको इतिहासलाई स्मरण गरे र भविष्य रासपाले बनाउने हामी बनाउँछौँ भने। भनेको राजनीतिमा एउटा त्यो परिपक्वता आइसकेपछि नेताहरू, कार्यकर्ताहरू जिम्मेवार बन्नुपर्छ भन्ने एउटा सन्देश पनि आज रवि लामिछानेले दिए। रासपाका सांसदहरूलाई जति पनि प्रतिनिधि सभामा निर्वाचित भएर आएका छन्, उनीहरूलाई उनले लोभ लालचमा अथवा व्यक्तिगत कुनै त्यस्तो इच्छामा, कसैले गरेको बहकाउमा होइन, जनताले हामीलाई ठुलो जिम्मेवारी दिएका छन्, जनतासँग सपना छन्, ती सपनालाई पुरा गर्नका लागि अगाडि बढ्नुपर्छ भनेर उनले एक हिसाबले भन्दा आफ्ना निर्वाचित प्रतिनिधि सांसदहरूलाई, पार्टीका सांसदहरूलाई भनौँ, कडा निर्देशन पनि दिएका थिए भने उनको आजको मन्तव्य, उनको भाषण निकै नै शालीनतापूर्वक र जिम्मेवारीपूर्वक थियो र उनले कसैप्रति, पुराना दलहरूप्रति उनले कुनै खालको टिप्पणी गर्न चाहेनन्। हिजोको जस्तो उनको आक्रामक भाषण आज थिएन र यो एउटा सङ्केत, शुभ सङ्केतको रूपमा लिन्छु म चाहिँ व्यक्तिगत रूपमा। मैले भनेको पनि थिएँ, अबको राजनीति भनेको प्रतिशोधले होइन, आवेगले होइन, विवेक र प्रेमले गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। पुराना दलहरूले पनि नयाँलाई साथ दिनुपर्छ, नयाँले पनि पुरानालाई सम्मान गरेर जान सक्नुपर्छ भनेर वास्तवमै आज रासपा सभापति रवि लामिछानेको त्यो मन्तव्य, त्यो सम्बोधन पनि निकै जिम्मेवारका साथ उनले प्रस्तुत भएको देखिन्थ्यो। अभिमुखीकरण कार्यक्रममा सांसदहरूलाई सम्बोधन गर्दै, त्यो कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले हरेक निर्वाचन क्षेत्रका जनताहरूले हामीलाई जसरी विश्वास गरेका छन्, जसरी भरोसा गरेका छन् र अब प्रतिनिधि सभाका सांसदहरूले पनि संसदको सेसन चल्दा संसदमा र बाँकी समय निर्वाचन क्षेत्रमै गएर जनतासँग रहनुपर्छ र त्यो सम्बन्ध राखिराख्नुपर्छ भनेर समेत निर्देशन दिएका थिए भने उनले कुनै पनि लोभ लालचमा नफसी, कुनै व्यक्तिगत महत्वाकांक्षा नराखिकन जनताले दिएको जिम्मेवारी पूरा गर्नका लागि सांसदहरूलाई निर्देशन पनि दिए। वास्तवमा रवि लामिछानेको आजको मन्तव्य जुन सम्बोधन थियो त्यो निकै जिम्मेवारीका साथ, एउटा जवाफदेहिताका साथ उनले प्रस्तुत गरेका थिए र कसैप्रति उनले नकारात्मक टिप्पणी पनि गरेनन्, कसैलाई आरोप पनि लगाएनन्। यति मात्रै थियो, त्यहाँ निर्वाचित भएर आएका राजसभाका प्रतिनिधि भनौँ न सांसदहरूलाई उनले अब हामी यसरी जानुपर्छ, अरूभन्दा हामी फरक हुन लाग्नुपर्छ र फरक शैलीमा भनेको अरूभन्दा हामी कसरी फरक छौँ भनेर त्यो व्यवहारिक रूपमा हामीले देखाउनुपर्छ र जनताले दिएको सपना जुन छ उनीहरूको, हामीले ल्याएको सपना, जनताका सपना, जनताका अपेक्षामा हामीले ध्यान दिनुपर्छ। सँगसँगै उनले विकास भनेको ठुल्ठुला पुल पुलेसा भनौँ न टावरहरू आफ्नो ठाउँमा होलान्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सामाजिक न्यायको कुरा हो। त्यसमा हामी गम्भीरतापूर्वक सामाजिक न्यायको पक्षमा सामाजिक न्याय दिलाउनका लागि लाग्नुपर्छ भनेर समेत सम्बोधन गरेका थिए। र एउटा यो सुखद सङ्केत यसर्थ पनि हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं हिजो उनको निर्वाचनको समयमा निर्वाचन अगाडि जुन खालका शब्दहरू विपक्षीलाई प्रहार गर्थे, उनले आज त्यसो गरेनन्। उनले बडो जिम्मेवारीका साथ, जवाबदेहिताका साथ सम्बोधन गरे, आफ्ना सांसदहरूलाई निर्देशन दिए र जनतासँगको सम्बन्ध जोडिराख्न सबैलाई कडाइका साथ कार्यान्वयन गर्न समेत उनले भनेका थिए। र सुखद पनि पक्ष मान्नुपर्छ, अब राजसभालाई हिजोको भन्दा आज झन् ठुलो जिम्मेवारी प्राप्त भएको छ। अब सरकारको नेतृत्व गर्दै गर्दा आम जनताले दिएको यो विश्वास, यो भरोसालाई कसरी सरकारले जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्ने गरी कामहरू गर्छ त्यो हेर्न बाँकी छ। त्यसका लागि हामीले पर्खनु पनि पर्छ, हतार पनि गर्नु हुँदैन, किनभने आजको भोलि नै सबै कुरो हुँदैन, जादुको छडी चलाउन जस्तो हुँदैन। सरकारको नेतृत्व जब राजसभाले गर्छ हामीले केही समय पर्खनुपर्छ। उसले हिजो बोलेका बाचापत्र, करारपत्रका विषयलाई उसले कसरी कार्यान्वयन गर्दै लैजान्छ यो चाहिँ हामीले केही समय पर्खनुपर्छ। फेरि पनि के हो भने आजको सम्बोधन, अभिमुखीकरण कार्यक्रमको सम्बोधनमा रवि लामिछाने जति जवाफदेहिताका साथ र जिम्मेवारिताका साथ प्रस्तुत भए वास्तवमा यसलाई सुखद पक्ष नै मान्नुपर्छ। र पुराना राजनैतिक दलहरू भनेको जो अहिले प्रतिपक्षमा हुनेछन् उनीहरूले पनि यो सरकारलाई सहयोग गर्नुपर्छ, किनभने सबैले बनाउने देशै हो, देश बनाउन सबैको एकमत हुनुपर्छ। र लामिछानेले भने जस्तो उनीहरूको इतिहासलाई उनले जुन सम्मान गरे, योगदानलाई सम्मान गरे र आफूहरू अब भविष्य बनाउन लाग्ने भने त्यसरी नै सत्ता पक्ष र प्रतिपक्षको कित्ता काटमा होइन, सत्ता पक्षले सृजनात्मक र रचनात्मक सुझावहरू दिने र सत्ता पक्षले पनि त्यसलाई सम्मानपूर्वक ग्रहण गर्ने, यसो भयो भने वास्तवमै हामी देश बनाउन सफल पनि हुन्छौँ।